Hello and good morning everyone है, this is मेरो रविन्द्र थापा। सो आज चाहिँ के भएर आज शुक्रबारको दिन आज चाहिँ मेरो मर्निङ ड्युटी छ नि त। आफ्टर लङ टाइम पछि ठ्याक्कै हप्तामा एकचोटि चाहिँ मेरो मर्निङ ड्युटी हुन्छ। आज चाहिँ मेरो मर्निङ ड्युटी भयो। अनि आज चाहिँ चाँडै नै उठेँ। हिजो म कति बजी भने 2:30 बजीतिर आइपुगेको थिएँ रुममा, भिडियो एडिट सिडिट गर्दाखेरि। अनि सुत्दाखेरि 3 बजेको थियो। अनि आज चाहिँ आनन्दको निन्द्रा लाग्यो। दिउँसो म बेलुका उठेन नि त। अनि त्यो हुँदाखेरि चाहिँ दाइको पनि मर्निङ ड्युटी होला मेबी है। एउटा दाइ त भ्याकेसनमा घर गइसक्यो के अरे, अनि अर्को अर्जुन दाइको चाहिँ मर्निङ होला जस्तो लाग्छ, तर मर्निङ भनेर यहीँ थियो स्कुटर चाहिँ। अनि अर्को कुरा के भन्दाखेरिमा हिजो कपाल काट्न ल्याङ भयो नि त, अनि आज अलिक ढिला नै भइसकेको थियो मेरो। अनि हामी चाहिँ अब ठ्याक्क
The Bluetooth device is ready to pair.
बेलुकातिर भेट्नुपर्छ होइन। अनि म गएर अब चार्ज नै फुल छ स्कुटरमा, अस्ति मैले हिजो चार्ज गरेको थिएँ नि त। अनि आज 10 बजे गएर म 10 बजे आउँछु मेबी है, 10 बजेभन्दा अलिकति पछाडि हुन्छ होला। अनि पछाडि चाहिँ आउँछु म अलिकति 10-15 मिनट। अब चाँडै बिजी छैन भने त म चाँडै नै आइदिन्छु क्या, बिजी छ भने चाहिँ आउनु मिलेन क्या। त्यही नै अब गएर कामसाम हान्नुपर्ने हुन्छ। एक्लै छु 1 बजीसम्म, 2 बजेपछि सेफहरू आउँछ नि, त्यहाँबाट चाहिँ हान्नु। एक्लै बस्न फेरि एक्लै काम गर्न फेरि लास्ट झ्याउ लाउने क्या, लास्ट झ्याउ हुन्छ नि एक्लै काम गर्न गाह्रो हुन्छ है। सुरुमा आयो, अहिले बिजी नभयो भने त केही नै भएन क्या अरे, बिजी भयो भने त लास्टै गाह्रो हो नि त। अनि अस्ति म लडेको भने यहीँ हो कि स्कुटरमा यस्तो पानी थियो, यहाँ पानी नै पानी थियो है। त्यहाँ माथिबाट अलि स्पिडै थियो, त्यहाँबाट आएर त्यस्तो त लडाइँ होइन, चिप्लेको लड्न चाहिँ त्यस्तो लडाइँ होइन। सो गर्मी छ हौ, बिहान पनि यस्तो डेन्जर गर्मी छ। अब हामी चाहिँ बेलुकातिर भेट्नुपर्छ कि कसो हुन्छ। म अब उहाँ काममा पुगेपछि म उता काममा पुगेपछि चाहिँ म भन्छु त होला होइन। हामी चाहिँ बेलुकातिर हेर्नु त घाम, आमामा के साह्रो घाम हो। अब यो खोल्दै खोल्दैन, आज चाहिँ खोल्छ। ए ल यहाँ आउने बेला चाहिँ जहिल्यै खोल्छ यार, अरू बेला फेरि दाइहरूसँग आउने बेला चाहिँ खोल्दै खोल्दैन क्या। अब त चस्मा लाउनु पर्ने होला नि त मैले त होइन। कपाल फेरि नराएको, कपाल फेरि लास्ट बिग्रिने क्या यो टोपी लगाएपछि। अनि यो के हुन्छ भन्दाखेरिमा त्यो टोपी लाउनु बित्तिकै चिसो कपाल भयो भने कपाल बिग्रिँदैन क्या। अनि त्यही भएर मैले टोपी त लाउनु पऱ्यो नि यहाँ, फेरि भन्छ फेरि टोपी लाउने बानी परिसक्यो क्या। टोपी त मेरो नै हो, मेरो एउटा शरीरको अङ्ग जस्तै भइसक्यो टोपी त। आमा कस्तो के भएको ले, चस्मा लाउने बिर्सेँ त। अब ठ्याक्क म यहाँबाट चाहिँ हिँडेको होइन, अब बेलुका म चाँडै निस्किन्छु। अहिले कतिखेर के हुन्छ, हामी चाहिँ यस्तो हुन्छ क्या, जहाँ पार्किङ गर्नु पनि मिल्यो नि त। यहाँ चाहिँ यस्तो यहाँ खाली छ, यहाँ नि सबै खाली छ। म जहिले नि 1 बजी ड्युटी आउँदाखेरि चाहिँ जहिले यहाँ प्याक हुन्छ नि त। अझ अरूभन्दा पनि त्यो पहिला पहिला मेरो त इभिनिङ सिफ्ट हुँदाखेरि 6 बजे त आम्मा यहाँ राख्नु, पहिला पनि त्यही भएर हराउँथ्यो मेरो स्कुटर, यहाँ राख्नु नमिल्ने प्याक हुने। त्यतिखेर दुई तिनचोटि त ब्यान्डै हानेको थिएँ, अनि त्यही भएर हराएको थियो कि। अनि अहिले चाहिँ खास त्यस्तो हुँदैन, अब यहाँ त्यताउति हटाउनु भन्ने हुँदैन। यहाँ धेरैको साइकल स्कुटरहरू आयो नि त। त्यो हुँदाखेरि चाहिँ आम्मामा गर्मी के साह्रो गर्मी हो, दुबईको गर्मी त दिन प्रतिदिन बढ्दैछ त गाइज यार। अनि आज चाहिँ म अलिक चाँडै नै आएँ भनौँ न। त्यहाँ हुन त चाँडै यहाँ वहाँबाट हिँडेको त ढिलै हो, ठ्याक्क 50मा आइपुगेँ आज म। अनि स्कुटर भएर अब धेरै फाइदा आयो मलाई, नत्र भए म कहाँ त्यहाँबाट हिँडेर आयो भने त ठ्याक्क यहाँ ठ्याक्क 25 मिनट लाग्छ क्या त्यहाँबाट हिँडेर यहाँ। अनि त्यही माथि पसिनै पसिना हुन्छ, जाडो महिनामा त ठिक हो क्या अरे होइन, गर्मी महिना त हिँड्नै सक्दैन क्या। अनि अहिले झन् डेन्जर गर्मी भयो, त्यही भएर अहिले त्यस्तो प्रायः जस्तो शुक्रबार र शनिबार चाहिँ आउँछ घाम भयो भने मान्छे होइन, नत्र अरू बेलामा चाहिँ खासै त्यो मान्छे आउनु भन्ने कुरा हुँदैन क्या। अहिले नै खासै छैन, गाडीहरू आउने क्रम चाहिँ जारी छ क्या, गाडीहरू आउने क्रम चाहिँ जारी छ। अनि बल्ल हिजो मात्र आज बल्ल भ्लग पोस्ट भयो नि त मेरो हिजोको। अनि कति आफ्टर लङ टाइम पछि भनेको 3-4 दिनपछि चाहिँ मेरो बल्ल भ्लग आएको थियो। अनि त्यो माथि अस्ति बिदाको दिनमा त के गरेर गएँ के गरेर थाहा नै भएन, कपाल काट्न पनि भ्याएन। अनि त्यही भएर हिजो नै गएर मैले कपाल काटेको थिएँ नि त। बिदाको दिनमा त अब यसपालि चाहिँ के गर्नुपर्छ बिदामा यार, बिदाको सदुपयोगै भएन, बिदाको युटिलाइजै भएन। अरू बेला त सुतेर, अरू बेलामा सुतेर युटिलाइज हुन्थ्यो, यसपालि त सुत्नु पनि पाइनँ नि त। सुत्न त खै यसपालि बिदा आएको थियो 2 दिन, 2 दिन कसरी गयो गयो थाहा नै भएन हौ गाइज मलाई त। अनि अब बाहिर हिँड्न सकेन। अर्को महिनाबाट चाहिँ अब म खास हिजो रुम नि हेर्न गएको थिएँ, अब फेरि अर्को रुम हेर्छु होला म होइन। त्यो रुम नै खासै मन परेन त्यो, अनि त्यही भएर चाहिँ म अर्को रुम हेर्नुपर्ने हुन्छ। अनि गर्मी यहाँ तलको यो मार्बलकोले चाहिँ यो सबै यस्तो छ नि त, यहाँले चाहिँ हो कि यहाँ हान्ने, त्यही भएर चस्मा चाहिँ मैले बेलैमा हिजो म उता सामान लिन जाँदाखेरि अस्ति पाएको थिएँ चस्मा, त्यही किनेको मैले त्यो चस्मा, यो झोला। अनि पहिला मेरो ठुलो छ नि त, अलिकति ठुलो ठिक्क छ, तर त्यो अलिकति झ्याउला छ कि बोक्नुलाई, अनि ठिक्क छ। अनि म चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ आज ढोका खोलेर। अरू बेला त कहाँ त्यो गाडीले ढोकै खोल्दैन भने त्यो तान्नुपर्छ। म फेरि उसले उता खास ऊ खोल्न बस्यो भने त्यहाँ अनि खोल्दैन, अनि म फेरि त्यहाँ त्यो नभइकन अरूले चाहिँ तानेर खोलिदिन्छ होइन, म चाहिँ त्यहाँ नक हानिदिन्छु क्या। अनि ऊ आएपछि बल्ल म छिर्छु। कहाँ त्यो त्यत्रो गह्रौँ छ त्यो उचाल्नै सक्दैन नि, यत्रो हो नि त, यत्रो गेट त कहाँ उचाल्नु सक्छ। त्यो त्यही नै हो। अब म चाहिँ यहाँबाट छिर्नुपर्ने हुन्छ होइन, हामी चाहिँ एकछिनमा भेट्नुपर्छ है त। फाइनल्ली कामबाट निस्क्यो होइन, ठ्याक्क आज चाहिँ आफ्टर लङ टाइम पछि कफी खाइदिएको मैले। त्यहाँ कफी मेरो कार्ड थिएन नि त, अनि दाइको कार्ड थियो मसँग, अनि त्यो कार्डले खाइदिएको।
आज बिजी यार आमा, त्यो बेलुका डिनर चाहिँ बिजी भयो नि त हाम्रो, अनि त्यही भएर चाहिँ अनि म अलिकति ढिला निस्क्यो भनौँ न, 10:30 बजीतिर निस्केको है, 10 बजे तक जा भन्दै थियो। अनि अलिकति बिजीलाई अलि हेरिदिनु पर्छ क्या, अब यहाँ काम गरेपछि सबैको अनि मनको कुरा बुझिदिनु परेन, अनि कहाँ त्यसरी हिँडेर भएन होइन। त्यही भएर चाहिँ मैले अनि मनको कुरा बुझिदिएर बस्थेँ भएर कि होइन। बिजी भयो भने म यस्तै हो, बिजी नभयो भने त खास आउँदा केही नै भएन कि होइन। मेरो स्वर फेरि अहिले भकभकाएको होला होइन, बिजी नहुँदाखेरि त आउँदा नि केही नै भएन कि, अहिले बिजी हुँदाखेरि चाहिँ आयो भने अलिकति झ्याउ हुन्छ क्या। भोलि दिनमा अब म एक्लै हुँदाखेरि नि हेल्प गर्छ नि त होइन, त्यही भएर बिजी भयो, बिजी नहुँदा त ठिकै हो, बिजी हुँदाखेरि त आउँदै मन लाग्दैन मलाई, अनि ल जा भयो भने अनि त्यही भएर म पनि आइदिएको क्या। अनि अब चाहिँ कफी खानुपर्छ आफ्टर लङ टाइम पछि हेर्नु त, कफी त लगभग 15-20 दिन भयो होला कफी नखाएको मैले। अनि दाइको कार्ड रहेछ कि फेरि मेरो कार्ड त कता हरायो हरायो त्यो अस्ति नै त महिना नि त्यो महिनाको लोदरै लागेको थियो नि त, स्कुटर हराउने, मेरो कफी कार्ड हराउने, अनि दाइको लिएर राखेँ मैले, अनि दाइको लगाएको क्या, दाइको रहेछ खोल्टीमा। अनि चाहिँ त्यही नै हो, अब चाँडै नै जानुपर्ने हुन्छ, गएर कपडा सपडा धुनु छ यार। अनि गएर भोलि फेरि मेरो पिएम ड्युटी 1 बजे ड्युटी छ नि त, अनि त्यही भएर दाइको चाहिँ दाइ आउने बेला भइन्छ। क्यापुचिनो भन्छ होइन, यस्तो हुन्छ कि यहाँको क्यापुचिनो है, कहिले नखाने मान्छे अब कफी त यहाँ आएर खाने भइदियो म यार। भन्दा नेपालमा हुँदाखेरि पनि खत्रै खाइन्थ्यो खान त, यहाँ आइसकेपछि छोडेको थिएँ। अनि फेरि अब यही त नि कफी खाने, अरू खाइदिनँ होइन, टाइम पास भनौँ न। दुईवटा पाउँछ दिनमा ठ्याक्क, बिहान पहिला सानसानोमा खाँदाखेरि औषधि खाए जस्तो, बिहान बेलुका खाना खाएपछि खानुभन्दा अगाडि खाली पेटमा भनेर खाएको जस्तो जसरी खानुपर्छ। अनि के गर्नु त नि होइन, मेरो कार्डै हरायो नि त दाइको कार्ड। अनि आज त साइकल धेरै रहन्छ यार, अरू बेला त बबालै हुन्थ्यो, लगभग लैसक्यो होला नि त, यस्तो हुन्थ्यो अरू बेला त ड्याङ लाएर हेर्नु त। आमा। मैले चाहिँ कहाँ राखेको स्कुटर, यहाँ राखेको, यहाँ छ मेरो चाहिँ यहाँ। अब यो खाइ भएर जानुपर्ने हुन्छ। बिहिबार नसोचेको बिजी भयो है त गाइज। अनि खास अब चाहिँ मेरो 2-3 दिन अस्ति भ्लगै आएको थिएन होइन, अनि अलिकति त बिजी पनि भयो, मेरो खास छुट्टी थियो। अब दाइ नि अब रुम छोडेर जानुभएको नि त, अनि दाइलाई नि अलिकति टाइमिङ दिउँ न त भनेर त्यस्तो चाहिँ होइन फेरि है। दाइको र मेरो अब यस्तो हो क्या, दुबईमा आएको यत्रो भइसक्यो, दाइसँग बसेको 4-5 महिना भयो, म आएको त 5 महिना ल 6 महिना भयो, 6-7 महिना भयो भनौँ न, तर काम गरेको चाहिँ त्यति भएको थियो। अनि दाइसँग बसेको चाहिँ 3-4 महिना जति भएको थियो है। अनि दाइसँग बसेको चाहिँ त्यति भएको थियो होइन। अनि के भयो भन्दाखेरिमा दाइसँग राम्रोसँग त्यत्रो 3-4 महिना बस्दाखेरि राम्रोसँग बस्यो भने हिजै हो यार, हिजो अस्ति एकचोटि चाहिँ त्यति हो ल, नत्र भए त्यसरी यताउति भनेर बसेको थिएन कि। यहाँ फेरि दुबईमा विदेशमा आएपछि दुबई मात्र होइन होइन, विदेशमा जहाँसुकै गयो नि त्यही नै त होला नि लाइफै होइन। त्यो मान्छेको त्यो उ नै हुन्छ क्या, सोच त त्यो एक्सपेक्टेसन के हुन्छ, रियालिटी नै अर्कै हुन्छ क्या। अनि त्यही भएर दाइ चाहिँ अब अर्को महिनातिर रुम सर्दै हुनुहुन्छ होइन। अब यस्तो हो नि त फेरि दाइ अब खास त बस्ने भनेको थियो सँगै, अब भ्या हुँदैन क्या बसेर, कस्तो हुन्छ भने अब उहाँदेखि यहाँदेखि ट्याक्सीमा गयो होइन, कार लिफ्टमा गयो, अब जस्तै 8 बजी ड्युटी हो भने यहाँबाट 7 बजी हिँड्नुपर्छ होइन। अब 7 बजे कहिले काहीँ 6:59मा हिँड्यो भने नि अब त्यो कार लिफ्टले रोक्दैन क्या, कि एक घन्टा रोक्नु पऱ्यो नि त, अब एक घन्टा उता ड्युटी हुन्छ अनि फेरि ट्याक्सीमा जानु पऱ्यो, त्यो त झन् त्यो लास्ट झ्याउ हुन्छ होइन। त्यही भएर दाइ चाहिँ सर्नुहुन्छ होला मेबी अब पछि, अब 3-4 महिनापछि, 4-5 महिनापछि सँगै बस्ने सँगै काम गर्ने होइन। सो त्यही त हो नि। अनि अब यहाँ फेरि त्यस्तो अब यताउति मिल्ने साथी यताउति भन्ने अब सबै यहाँ विदेशमा फेरि कस्तो के हुन्छ भने सबैको सब त्यस्तो झ्याप्पै त्यो ट्रस्ट गर्नै हाल्नु नै हुन्न क्या होइन। मान्छेहरूको ट्रस्ट गर्ने बानी अलिकति कोही कोही हुन्छ नि त। अनि अब साथी बनाउनु पर्छ होइन, म त के भन्छु साथी बनाउनु पर्छ, तर ठ्याक्कै एकैचोटि ट्रस्ट गर्नु भएन क्या। अब साथी त खास बनाउनु राम्रो हो, तर साथी बनाउनु तर चाँडै नै ट्रस्ट नगर्नु, अरूको यताउति विश्वास नलिनु, त्यही त हो नि होइन। यो गरिदिन्छु भन्छ त्यो गरिदिन्छु भन्छ, सबै हो क्या त्यो खास। त्यो यहाँ कति देखेर हुन्छ कि मैले त्यो मान्छेको ट्रस्ट चाहिँ नगर्दा हुन्छ क्या। म अरूलाई पनि भन्छु होइन, अब आफ्नोले आफ्नोलाई ल्याङ हाने हुन्छ नि त त्यही भएर। अन्त दाइ अब अर्को महिना गएपछि म खास अब हिजो रुम हेर्न गएको, रुम नि खास पाएन भने जस्तो। अस्ति हिजो त्यही 3000 3200 3300 भन्थ्यो होइन। त्यो अब त्यो ठिकै हो रुम त, तर लास्टै सानो भयो क्या। अब 3जना बस्ने भयो त मेबी के हुन्छ, म खास एक्लै बस्न सक्छु, फेरि मलाई झ्याउला भन्दा म एक्लै बसिदिन्छु। अब के गर्नु त अब होइन, 1500 रुपियाँ तिरेर एक्लै बसिनु नि पर्ने हुन्छ। अनि यस्तो हो क्या, अब एक्लै बस्नु त खास रमाइलो त रमाइलो हो कि होइन। अर्को कुरा के हुन्छ, एक्लै बस्यो भने के झ्याउ हुन्छ भने भोलि दिनमा बिरामी भयो भने होइन, यताउति भयो भने सपोर्ट गर्ने मान्छे भएन नि त। अब औषधि ल्याएर कसले हस्पिटल लानु त हुनु पऱ्यो नि त। त्यही भएर चाहिँ दाजुहरू चाहिँ बस्दिउँ भने हो। दाईहरू फेरि एकदम जिग्री छ क्या, फेरि एकदम लास्ट जिग्री। अहिले बसेको छ नि जीवन दाई जस्तो त्यस्तै हो। जीवन दाई त फेरि बबाले हो नि त, फेरि बबाले जिग्री हो होइन। उनीहरू पनि त्यही लेभलको जिग्री हो मेरो।
अनि त्यत्तिको मिल्ने सपोर्ट गर्ने चाहिँ हुन्छ क्या। अब दाइहरूले यस्तो सपोर्ट गरेको चाहिँ मलाई लास्ट मलाई के हुन्छ भने लास्ट रमाइलो लाग्छ। अब हुन्छ नि त, कोही हो भने त कोही कोही त होइन, कोही हुन्छ अब आफूभन्दा ठुलो पोजिसन भयो भने यताउति अब यता हुन्छ नि त। अब दाइहरू एकदम हो नि त, अब सँगै काम गर्ने हो होइन, सपोर्टेड हुनुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ क्या। त्यही त हो नि, अब यहाँ अब गर्ने भनेको सपोर्ट हो क्या। अब ए मलाई त्यो यसलाई त्यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर त्यो गर्ने भने त्यो आसै आसमा हो गाइस होइन। भन्दैला मलाई त यो गरिदिन्छु त्यो गरिदिन्छु भने, तर मैले भने त अघि कसैको पनि ट्रस्ट नगर्नु झ्याप्पै, जो कोही पनि क्या, केटाहरू पनि केटीहरू पनि। अनि त्यही भएर रबिनले यताउति भन्यो, रबिनले बढी बोल्यो भन्ला भन्न त होइन। अनि खास मैले फेरि अब मैले नि खास मैले गरिदिन्छु क्या ट्रस्ट, त्यही भएर त। अनि मै परिरहेको थिएँ फेरि अब ट्रस्ट गरेर कति मलाई साथीहरू केटाहरूले ल्याङ हानिदिएको नि त, अब यस्तो गर्दै त्यस्तो गर्यो लास्टमा छैन क्या। अब आफूले आफै नराम्रो भन्छ क्या, त्यही भएर चाहिँ ट्रस्ट गरेर साथी बनाउने हो गाइज होइन। म फेरि साथी टन्ने, म फेरि जहाँ गएँ साथी बनाइन्छु क्या। मलाई साथी बनाउने त्यो कला चाहिँ छ क्या। मैले होइन भोलि दिनमा अब यताउति म पैसै कमाउन सकेन, अब म कामै गर्न सकेन भने मसँग त्यो कमाएको साथीभाइ चाहिँ टन्नै छ क्या। म जहाँ गएँ नि साथीभाइ चाहिँ मेरो लागि चाहिँ बवालै हो क्या भन्न खोजेँ। त्यतिको क्यापासिटी छ क्या मसँग, साथीहरू बनाउने क्यापासिटी चाहिँ छ है। कहाँ जहाँ गए पनि साथी बनाइन्छ। अब म यहाँबाट अन्त सरेर गएँ नि मेरो साथी चाहिँ भइहाल्छ क्या भनेको भनौँ न। त्यो लेभलको चाहिँ अब म खास त जोसँग नि बोलिदिन्छु नि त, त्यो कला चाहिँ छ क्या, अरू गर्ने कला त छैन होइन। साथीहरू बनाउने कला चाहिँ मसँग टन्नै छ क्या। म जोसँग नि मेरो जहाँ गएँ नि साथीहरू चाहिँ म एकछिनमा बनाइदिन्छु क्या। अनि त्यही हो, साथीहरू साथीहरू भनेर बनाउने मात्रै ठुलो कुरो होइन कि होइन, केही नै गर्नुपर्छ जीवनमा केटा हो, केटाकेटीहरू होइन। मभन्दा दाईहरू बहिनीहरू दिदीहरू भाइहरू सबैलाई मैले चाहिँ यो सुझाव दिन्छु कि। अनि के हुन्छ भने भोलि दिनमा चाहिँ साथी साथी भनेर हिँड्नु होइन, आफूसँगै पढेको साथी आफूसँगै हिँडेको साथी कहाँ पुग्यो हुन्छ होइन, त्यो फर्केर हेर्दाखेरि चाहिँ अनि आफूले ओहो त्यो त्यस्तो भएको छ नि त भन्दाखेरि चाहिँ अलिकति मैले पनि बेलैमा गर्नुपर्ने रहेछ नि त भन्ने हुन्छ गाइस। त्यही भएर मैले चाहिँ के भन्छु भने म सबै मान्छेहरूलाई एसएससी दिएको 12 गरेको जस्तो जस्तो जेसुकै पढ्यो भन्नेले नि काम सिक्दा केही फरक पर्दैन क्या। काम सिक्नु भनेको होइन, त्यो नलेज दिनु भनेको धेरै राम्रो हो। त्यही भएर म चाहिँ के भन्नु, जस्तोसुकै ए डक्टरै पढ्यो नि इन्जिनियरै पढ्यो नि होइन, काम चाहिँ सिक्नु पऱ्यो है गाइस। यो चाहिँ फेरि त्यो डक्टर इन्जिनियरलाई भने होइन, फेरि अब हामीभन्दा धेरै क्यापासिटी भएको मान्छेले त्यसरी भन्न पनि मिलेन होइन। मैले के भन्छु भने अब म इभन मेरो भोलि मेरो आफ्नै भाइ भए पनि म त्यो भनिदिन्थेँ क्या। पढ्नु मात्र ठुलो कुरो होइन नि त, आउट अफ नलेज लिनु पनि ठुलो कुरो हो क्या। अब पढेर मात्र हुने होइन होइन, काम गरेर मात्र हुने होइन, दुवैको कम्बिनेसन हुनुपर्छ, बबाले हो क्या। पढ्न पनि पऱ्यो, काम पनि सिक्नु पऱ्यो होइन, त्यो भन्दा बबाल हो नि त। अनि अस्ति यहीँ हो क्या खास म रुम हेर्न गएको, अनि त्यहाँ अनि रुमै राम्रो लागेन नि त मलाई त। अनि त्यही भएर ल्याङ भयो, पसलबाट सामान ल्याउन थियो, मैले पैसै ल्याइनँ फेरि। अब फेरि घरमा गएर पैसा लिएर आएर त्यो सामान ल्याउनु पर्ने हुन्छ गाइस मैले चाहिँ होइन। साइकल पार्किङै चेन्ज भयो, मैले यहाँ राखेँ, यहाँ अघि बोलाएर भनौँ न उतापट्टि राख्नु मिल्दैन अरे होइन भन्दै थियो। अनि सो त्यही नै हो। अब खास मेरो भोलि ड्युटी छ 1 बजे PM। अनि अब म गएर चाहिँ के गर्नु भन्दा नि कपडा धुनुपर्छ। यो कपडा पनि त्यस्तो फोहोर भयो, जुत्ता पनि नपुछेको नि कति भयो, मैले त लाज होला पुछ्न त। अनि त्यही भएर अब गएर कपडा सपडा धोएर एकछिन भिडियो एडिट गरेर अनि सुत्नु पर्ने हुन्छ। भोलि चाहिँ खास 1 बजे ड्युटी हो, म 1 बजे भए पनि सुत्नु त पऱ्यो नि त गाइस होइन। सुत्यो भने चाहिँ धेरै आनन्द हुन्छ क्या। खास मेन भनेको मान्छे बिरामी हुने निन्द्रा लाग्ने भनेको त काम गर्न झ्याउ नलाग्ने, इनर्जी नै नआएको, इनर्जी लेस भएको जस्तो हुने क्या। अनि त्यो त खास काम के बढी नसुतेर रहेछ नि त। मिनिमममा नि गाइस होइन 6 घन्टा चाहिँ सुत्नुपर्छ क्या, 6 घन्टा सुत्नुपर्छ। म त अहिले पनि 3-4 घन्टा सुतेर आउँछ नि, मलाई कहाँ पुग्छ त होइन। अनि यो पुरै आँखा कालो हो नि, आमा, कालो मान्छे आँखा कालो अनि आँखै कालो भयो भने त अनि तनाव हुन्छ त हौ। सो त्यही नै हो, आजलाई चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। बाई।